ए सोल्टी मोरी, तिमी कठैभरि किन मेरो आँखामा झल्किन्छ वरिपरि, तिमीलाई राखेको छु फुलको छोरी, यो फुल म राखिदिउँ भन्दाखेरि आ सोल्टी तपाईँको फुल मलाई चाहिएन, त्यही नै फालिदिउँ त, जेसुकै गर्नुहोस्, होइन म फाल्दिनँ, हेर्नुहोस् है।
ए भिडियो गर्नु बिर्सेछु।
आया सोल्टीको फुल कहाँ पो बस्यो सोल्टी, ओभर होइन भने अनि फालिदिउँ त, फालिदिनुहोस्। आया कता पो गएर बस्यो।
तपाईँहरू पनि हिँड्नु भएको थियो यो बाटो? यो यही है?
हाम्रै बाटो यही हो, धार हाम्रो त
हजुर, उहाँहरू पनि हिँड्नु भएको रहेछ यो बाटो।
चोकैमा निस्किने भनौँ न यहाँदेखि माथि लाने।
हो नि, यही हो।
ए
सिक्किमको चेली, सिक्किमको चेली टिस्टा नदीमा खेली, सिक्किमको चेली टिस्टा नदीमा खेली, धरानमा उत्रिनुभयो, धरानमा उत्रिनुभयो, सुँगुर धराने बङ्गुर कालो सुँगुर र पारेर फोरेको बियर खाँदा यो दिल त टुक्रिने भयो, टुक्रिने भयो। तपाईँलाई जिउ त दिनु मन थियो, के चाहिँ भयो? आया दिल त दुख्यो नि मेरो। त्यसो नि दार्जिलिङ छेउछेउ तिनसुकिया किन होला सोल्टिनु जिउ दुख्या, मेरो ज्यान त दुख्यो तर तिमी किन लुक्या?
विदेशबाट काम गरेर धनकुटा निवासी उहाँ पनि यहाँनिर आउनुभएको रहेछ, आर्थिक सहयोग पनि दिने भनेर। अहिले यहाँनिर हाम्रो दत्त मामालाई भेटेको छौँ।
आउनु भयो, आउन कता निस्क्यो बस्दै त के भयो त?
हुन्छ। अर्नजङ राई हो, अर्नजङ राई, अर्ण
हजुर अर्ण
अन्जङ राई हुनुहुन्छ उहाँ, धनकुटाबाट उहाँ आउनुभएको। अनि उहाँले यहाँ आर्थिक सहयोग दिन्छु भनेर दत्त मामालाई जस्ट भेट्नुभएको छ।
आउनु,
अनि उहाँले यहाँनिर परिवारसहित आउनुभएको रहेछ। अनि उहाँले यहाँ सहयोग दिँदै हुनुहुन्छ।
आउनु
प्लस श्रीमती पनि छ
श्रीमती सरिता राई।
भने जे होला होला धुमधुम गर्दै थियो भरे तर भिरमा पुगे त अङ्कल कता पो जाने हो। लु
हुन्छ। मेरो चाहिँ भावना चाहिँ अब 50,000 हो है।
हुन्छ,
अनि यो सुम्निमा पारुवाको लागि
सम्मान पत्र हालिदिनु नि त 50,000 होइन।
हजुर
यो हातमा औटो लेखेको क्या जमानामा,
हजुर।
त्यो ठाउँमा नि जहाँ लडाइँ गरेको त्यो ठाउँमा।
उहाँहरू दमकबाट आउनुभएको रहेछ, उहाँले पनि आर्थिक सहयोग दिनुभएको छ। दमकबाट आउनु होइन? हजुर, सबैजना? हजुर, उहाँहरू दमकबाट आउनुभयो।
आज सम्पूर्णलाई नानीहरूलाई मेरो एक पुष्ट सेवारो,
यहाँ अब
मेन्जो मेन्जो सेवारो।
मेन्जो सेवारो
मलाई कस्तो लाग्छ भने यो सुम्निमा पारुहाङ भनेको, सुम्निमा भनेको धरती, पारुहाङ भनेको आकाश। हिजो उनीहरूको मिलन हुँदाखेरि कस्तो लाग्छ भने जब सुम्निमा चाहिँ जन्मिन्छ कमलको फुलमा समुद्र पानीबाट, अनि ऊ फुलबारीमा खेल्दाखेरि अचानक एउटा छाया पर्छ, को हो त, को हो त यो छाया पर्ने, मेरो वर पो हो कि म बाछी पो हो कि भन्दै खोजिन्छ। खोज्दाखेरि अचानकमा उसले पानी सुक्छ, हरेक सुक्दाखेरि तिर्खा लाग्छ, त्यही बटुलेर पानी खाएर गर्व बसेर जन्मेका हामी छोराछोरी सेवारो। आज उहाँहरूको ती पितृ सभ्यतालाई सम्मानको साथमा तपाईँहरू यसो दमकदेखि आउनुभयो। तपाईँहरू कताबाट आउनुभयो?
धनकुटा। हजुर।
धनकुटाबाट। हेर्नुहोस् त, धनकुटा जस्तो ठाउँबाट, दमक जस्तो ठाउँबाट तपाईँहरू आइदिनु भयो। म यो दत्त कुमार लिम्बू, यो खोला नाला सुम्निमा पारुहाङको प्रतिमा बनाउनेको कोषाध्यक्ष भने पनि मै हो, डाइरेक्टर भने पनि मै हो, खोला म्यानेजर भनेको पनि मै हो भोलि त। र सबै गाउँ घर इष्टमित्र सबै दाजुभाइलाई नाता गोता के भन्ने, सम्धि सम्झना कुल कुटुम्ब भाँडा भान्जा सोल्टा सोल्टिनी सबैलाई मेरो हृदयदेखि यो मेरो इमान, यो मेरो इज्जत राखेर म जस्तै इमान होस्, यो नानीहरू म जस्तै खतरा बनेर जाओस् भनेर म आशीर्वाद दिने फेरि म दत्त कुमार लिम्बूबाट सेवारो। यति भन्दै आज झापा कमल गाउँ सीतापुरी नजिक नजिक हो, अब सीतापुरी अलिक तल पर्छ, यतैबाट उहाँहरू त्यति दुःख गरेर यो ठाउँमा आइदिनु भयो। तपाईँहरूलाई यो ठाउँको स्वागत छ, फेरि सेवारो। यता धनकुटा पनि हेर्नुहोस् त, त्यो तम्बर खोलाको पुल कतिजना त सेल्फी हानेर गर्दै थियो भुल, पुगेका छौँ पानी मुनिको पुल, त्यहाँ भयो हेर्नुहोस् लडेर फात्रा फुत्रुक्कै।
हजुर
यस्तै त हो जिन्दगी, त्यस्तो टाढोबाट आउनुभयो, धन्यवाद छ तपाईँहरूलाई। हो आजको दिन तपाईँले मेरो साथ भेट्नु भएन, अभाग्य बसमा नभए तापनि उहाँको म एउटा प्रतिनिधि हो, तपाईँहरूले त्यही सोचिदिनु होला।
हजुर हजुर।
सेवारो फेरि पनि सेवा,
सेवारो गरिदिनु बाजेलाई।
तपाईँहरूको मन चाहिँ नदुखोस्।
होइन, दुखेको दुख्नु के को दुख्नु के
ए होइन त्यस्तो।
अनि यसो भन्दै अब जान्छु म।
मोबाइलमै भेट्छु उहाँलाई।
स्वर्गीय त्रिपाल सम्पाङ,
त्रिपाल होइन, त्रिपालाल चाहिँ मिस्टेक गर्नुभयो तपाईँले।
अरे अरे हो, हाट नभएको जिब्रो कहिले कहिले लाटपटिन्छ नि हौ।
कृपाल साम्पाङ।
त्रिपलाल
कृपलाल।
क्री हो। अह मैले त यहाँ त गल्ती गरेर लेखेको छु नि त। ल
कृपला लेखेको, कृपला लेख्नु भएछ।
कृपलाल होइन,
क्रिमको क्री।
कृपलाल
कृपा
सम्पाङ
राई।
राई मृत्यु भएर जानुभएछ। सायद उहाँले तपाईँहरूलाई सपनामा भन्नु नसके तापनि यो तपाईँहरूको मस्तिष्कमा के गर्यो त भन्दाखेरि होइन हौ, यो हाम्रो पित्र उहाँ मरेर गए तापनि सायद उहाँ आफ्नो ठाउँमा पुग्नु भएको छैन होला। जाने ठाउँ भनेको त्यही सुम्निमा पारोङको कोखमा। सुम्निमा पारोङको कोखमा उहाँले धैर्यता साथ बसेर उहाँको सन्तानहरूमा भोलि यही त्रिपाल जस्तो खतरा केटाकेटी चाहिँ तपाईँहरूकै वंशमा जन्मोस् है भनेर म पनि फेरि बिन्ती सेवा गर्न चाहन्छु। हजुर, बिन्ती सेवा। यसै गरी उहाँहरूको आफ्नो छोराछोरी नातागोताको नाम यहाँ उल्लेखनीय भएको छ, लेखिएको छ, त्यो चाहिँ म भन्न चाहन्छु। ए श्रीमती देवकुमारी राई, उहाँलाई पनि भन्न चाहन्छु, भोलि तपाईँ पनि स्वर्ग जानुभयो भने तपाईँको त्यो माथि कृपलाल सम्पाङ राई चाहिँ अर्कोसँग बिहे नहोस्, यही बुढी चाहिँ गएर चाहिँ उहाँ बिहे होस्, उसले पहिले अर्को गर्लफ्रेन्ड ल्याउनु पाउँदैन, यो मैले बाचा गरेँ। अब पछि उहाँकै कोखमा गएर बसोस्। र छोरा मणिनन्द राई, मिलन राई, छोरी गङ्गादेवी, रत इन्द्र, जलदेवी, पुनम, सीता सब परिवारमा यति राम्रो आशीर्वाद दिएर रहोस् कि कृपलालले उहाँ आफ्नो छोराछोरीलाई दुश्मनबाट, कुनै चोटपटकबाट, कुनै ईश्वर सिंह शिकारी आँखी डाइबाट बचोस्, राम्रो होस्, शिक्षा दीक्षा राम्रो होस्, उहाँहरूले पनि गरेर लाभदायी हुँदै जाओस् भन्दै सुम्निमा पारोसा मैले तपाईँहरूलाई आशीर्वाद मागिदिएको। सेवारो हजुर, सेवारो सेवारो सेवारो। र उहाँहरूले आफ्नो कृपलाल सम्पाङ राईको के अरे नाममा 1 लाख रुपियाँ चाहिँ दान गर्नुभएको छ। यो चाहिँ भोलि पर्सि सुम्निमा पारोङ बनाउँदा हामी त्यो त्यहाँ ल चढाउनेछौँ, त्यो प्रतिमा बनाउनेछौँ। जोरदार ताली दिनुहोस् यो। यति भन्दै म उहाँलाई यो रसिद पनि दिनेछु र मुद्रो पनि म लिनेछु।
भिडियो होइन, म भिडियो गरिदिन्छु।
हुन्छ हुन्छ, पर्दैन, उठ्नु, बस्नु न। ल ल यो उता देखाउँदै गर्नुपर्छ ल।
आँखैदेखि
अनि यसै क्रममा उहाँ राजकुमार राई र इन्द्र दर्लामी झापा दमक दुईबाट उहाँहरूले त्यो काम गर्नेहरूलाई तिर्खा लाग्छ। यी अघि एकजनाले यसरी किनेर राखेको छ, यो जस्तै हामी पनि त्यो काम गर्नेहरूलाई खाजापानी दिनको लागि चाहिँ उहाँले पनि जमर्को गर्नुभयो र उहाँले दिनुभयो, उहाँलाई पनि त्यो धेरै धेरै धन्यवाद दिन म चाहन्छु। अब सानो रकम भनेर ताली नबजाएको, ताली बजाउनुहोस् न।
ताली बजाउनु पर्यो।
जो यहाँनिर काम गर्दै हुन्छ पथमार्ग बनाउने, उहाँहरूलाई चिसो खानुको लागि भनेर, खाजा खानुको लागि भनेर उहाँले सहयोग गरिराख्नु भएको छ।
यसै क्रममा हाम्रा फेरि धनकुटा निवासी वार्ड नम्बर 6 सिरवानी गाउँ बस्ने,
वार्ड नम्बर 7।
ए वार्ड नम्बर 7। यो इङ्ग्लिस हामी चाहिँ अलिकति क्या यो धेरै बाठो भयो भने के हुन्छ, भात पनि डढिहाल्छ अरे।
इङ्ग्लिस र नेपालीलाई अलिकति कन्फ्युज हुन्छ।
चामल पकाऊ भन्नु जान्दैनौँ न, भात पकाऊ भनेपछि डढ्ने। धन्यवाद। धनकुटा 7 सिरवानी, अनि उहाँको नाम रहेछ अणजङ राई, उहाँको श्रीमती सरिता राई र छोरा अप्सन राई, छोरी अनुषा राई। उहाँहरूले पनि 50,000 गर्नुभएको छ सुम्निमा पारोङको लागि। जोरदार ताली फेरि। ए आफै दिँदै आफै ताली। सुम्निमा पारोङले
ताली बजाउनु।
सन्तानलाई राम्रो गरोस्, तपाईँको पितृहरू पनि सन्तानहरू त्यो सुम्निमा पारोङले राखोस्, उनीहरूको सिंह सेसन्तर, उहाँहरूको छाया, उहाँहरूको हंस हलमल नभइकन बसोस् र तपाईँहरूलाई राम्रो आशीर्वाद दियोस् भन्ने म चाहन्छु।
हजुर।
त्यो मात्र नभएर तपाईँलाई आशीर्वाद हामी यहाँ सबै बसेको व्यक्तिले दिन चाहन्छौँ। सेवारो भन्दै उहाँहरूले चाहिँ 50,000 गर्नुभएको छ। फेरि पनि जोरदार ताल दिनुहोस् हजुर। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हजुरहरू पनि कोही बोल्नु छ भने दुई शब्द बोलिदिनुहोस्। त्यस्तो त म उल्टो सुल्टो म त 5 मिनटमा गर्छु।
आइसकेपछि होइन पैसा त त्यो छोरा ताली बजाउने।
ल ल ल ल ताली देऊ त।
ताली ताली छोरी छिटो ताली बजाउने छिटो।
केही दुई शब्द सोधौँ न तपाईँले पनि।
ल केही बोल्नु छ भने
बोल न हो नि।
या भान्जा बोल्छ कि? ल दुई शब्द भान्जालाई बोल्नु।
यहाँनिर यो पारुहाङ, सुम्निमा पारुहाङलाई आर्थिक सहयोगको लागि भनेर दमकबाट पनि आउनुभएको छ, धनकुटाबाट पनि आउनुभएको छ। उहाँले सहयोग दिइसक्नु भएको छ। उहाँलाई के बोल्नु होला भनेको उहाँहरू बोल्नु चाहनु भएन, उहाँले अप्ठ्यारो मान्नुभयो।
ए बुढा यति लामो केस के हो? मेरो केस त यस्तो छैन त, कहाँ छ त यो के हो भन्ने त होइन मात्रै भन्ने कि
रातो कपाल लिएर आउनुभयो।
त्यो भएको रातो कपाल उखेल्न नपरोस् है भन्ने हो कि? त्यति मात्रै त होइन होला। ए काले के भएको? यसपालि त छोराको बाटै छ, पैसा पठाए मात्रै भन्ने कि? जे होस्, हँसेली हो जे होस्,
हजुर हजुर
म भन्छु हाँसेर जिउँ, मरेर लानु के छ? सबभन्दा छिमेकी मिलौँ। हाम्रो छोराछोरीको शिक्षा कस्तो छ, हाम्रो परिवारहरू कस्ता छन्, यी इत्यादि तिनीहरूलाई चाहिँ सम्झेर होइन, सम्झेर चाहिँ काम गरौँ होइन।
हजुर।
अब यो अहिलेको नानीहरूलाई शिक्षा एकदम कमजोरी छ, यो शिक्षा कमजोरीलाई चाहिँ एकदमै परिवर्तन नगरी हुँदैन, परिवर्तन गर्नुपर्छ। एउटा सियो बन्दैन। अघि मैले भने एउटा एप्पल भन्नु सिक्छ, तर उसले एप्पल कति किसिमको भनेर जानेको छैन, कहाँ रोप्दा कस्तो फल्छ होइन। एउटा बाख्रा भन्नु जान्दछ, तर त्यो बाख्रा पाल्दाखेरि फाइदा के हो भनेर जानेको छैन। अब हिजो मात्रै त्यहाँ शुक्रबारको दिन एउटा मैले मन परेको यत्रो ठुलो बोका थियो, बोकाको मासु साह्रै मिठो हुन्छ भनेर किन्न गएको। आमामा अघि एउटा के अरे पिकअपमै हालेर लिएर कुदेको, सानो र फेरि यही धनकुटामा चरेको रहेछ।
ठिकै भयो।
सो हेर्छु खुट्टा त सबै खिएको छ। ल अब एकछिनमा लाने भनेर यता चिया खान गएको त अर्को लोडे किनभने एउटा त्यति पशु प्राणीहरू हामीले पालेर पनि धेरै फाइदा गर्नेहरू पनि मैले देखेको छु। खालि देश मात्रै ताकेर हुँदैन, यहाँ पनि ठाउँ छ, यहाँ पनि गर्न थाल्यो है। झन् तपाईँहरूको धनकुटाको यो हाकपारे, नुबोघाट, यो के अरे यता तल के अरे लाबरबोटे, ढल्केबर, अनि सावापाटी, के नुबोघाट, अह कस्तो ठाउँ छ त्यहाँ। ए सोल्टी मोरी तिमी कठैभरि किन मेरो आँखामा झल्किन्छ वरिपरि, तिमीलाई राखेको छु फुलको छोरी, यो फुल म राखिदिउँ भन्दाखेरि आ सोल्टी तपाईँको फुल मलाई चाहिएन, त्यसले फालिदिउँ त, जेसुकै गर्नुहोस्, होइन म फाल्दिनँ हेर्नुहोस् है।
ए भिडियो गर्नु बिर्सेछु।
अय्या सोल्टिनीको फुल कहाँ पो बस्यो सोल्टी, ओभर होइन भने अनि फालिदिउँ त, फालिदिनुहोस्। आया कता पो गएर बस्यो।
हाल्दी पनि हाल्नु।
लास्टमा त यता बसेर थिएँ, अन्त भएर त यस्तो गरेर यस्तो गरेर त यस्तो गरेर त सुन्नुहोस् है, यहाँ सोल्टिनीलाई खनाएर दिँदाखेरि त सोल्टिनी के छ स्नेकमा, अबि कान्जिब्रो छ, अबि कान्जिब्रो, आया खाइदिउँ न त कस्तो हुन्छ, आया। धन्यवाद। मुक्तक भन्छ नि, त्यो मेरो हो।
तपाईँको बाजे त्यो मुक्तक भन्नु त कुन चाहिँ तपाईँले त्यो चाहिँ?
मैले भनेको यहाँ सुन्नुहोस्, त्यो केटा माथि उभिएको हुन्छ, केटी चाहिँ लु सुनाउनु त, यति मेरो चित्त बुझे म पहिला जान्छु भन्छ क्या।
लु भन्नु त। ए अँ त्यो डाँडामा।
त्यो डाँडामा त्यो सल्लाहघारीमा उभिएको।
अँ
अनि त्यसको यहाँ सुन्नुहोस्, ए सातैमा नदी सबैभन्दा ठुलो अरुण, जेठो पनि अरुण, अरुणको शिरमा जोरैधारा, जोरधारामाथि श्रीकण्ठ। अरू कुनै पनि खोलामा श्रीकण्ठ छैन नदीमा, त्यहाँ मात्रै श्रीकण्ठ छ। ए त्यो चाहिँ नामफ्याङ राजाले रोपेको भनेको चाहिँ यो के अरे सुम्ने पारुहाङले रोपेको, त्यो रोपेको। श्रीकण्ठमाथि मुजुरले नाचेछ, नाचेको हाँगा भाँचेछ, भाँचेको हाँगा खस्यो है, संसारमा माया बस्यो है, खसेको हाँगा बगाउँदै संसारमा माया जगाउँदै जगाउँदै झरेको हाँगा गङ्गामा जल्लारी जनले छेकेछ, त्यति बेला त्यो हाँगा देखेछ, देखेको हाँगा टिपेछ, टिपेर हाँगा खिपेछ, खिपेको हाँगा सारङ्गी सारङ्गी रेट्ता तिल्ता मायालाई भेट्ता। सारङ्गी जनलाई डुलाउँदै पुर्याएछ चैनपुरमा भुलाउँदै, चैनपुरको राजाले चिनेछ, चिनेर त्यो सारङ्गी किनेछ, किनेको सारङ्गी रेट्ता त्यति बेला राजकुमारीलाई भेट्ता। ए यो दिल कस्तो हुन्छ नि बाबै।
खतरा हुनुहुँदो रहेछ है।
बाजेले साह्रो
यो पाइप हो, कोकाबाट ल्याएको पाइप यो होइन नि,
कोकाको कोकाको त तल छ,
यो कतिको ढुङ्गा उचाल्नु सक्छ है? अब यहाँबाट हेरिन्छ।
त्यहाँ ढुङ्गा पनि छ, ढुङ्गा उचाल्नु भए पनि हुन्छ।
कहाँनिर?
ऊ त्यो उचाल्दै गरेको ढुङ्गा जानु न, उचाल त्यतिकै हो।
यहाँबाट हो,
यताबाट जानु न, यस्तो जानु, उचाल्नु जानु, तपाईँ हेभी हुन्छ, कोसिस गर्नुहोस्।
उचाल्नुहुन्छ उहाँले त।
उचाल्नु त चिल्लो खालको छ, अब सबैले ट्राई चाहिँ गर्छ, त्यतिकै केही लिँदैन, त्यति गर्ने हो आफूले।
उचालिएन भने के हुन्छ?
तल मात्रै हो।
पानी चाहिँ ऊ त्यहाँनिर छ, चिसो पानी राम्रो जरुवा पानी ऊ त्यहाँ छ, ऊ त्यहाँ छ जरुवा पानी, एकदम मिठो पानी छ ऊ त्यहाँ।
यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की नै छ, खाँदा हुन्छ यहाँको चाहिँ। हजुर
ऊ यहाँ माथि, ऊ त्यो डिलमा, ऊ त्यो माथि डिलमा।
स्टेपमा, यो स्टेपमै छ, यस्तो जानु।
के भएको यस्तो
फोन चाहिँ मारौँ नाना, फोन बनाउँ न, उतार्नु न।
जम्ले थियो नि त।
नाना।
बुढीदेखि खडा थियो।
तपाईँहरू पनि हिँड्नुभएको थियो यो बाटो? यो यही है?
हाम्रै बाटो यही हो धारपानी। हाम्रो त अनि हाम्रो त धारपानी चोकैमा निस्किने भनौँ न, यहाँदेखि त्यो
हजुर, उहाँहरू पनि हिँड्नुभएको रहेछ यो बाटो।
हो नि, यही हो
भारी लाने बाटो नै।
ए
त्यो
मूल बाटो हो नि त,
हजुर हजुर हजुर।
भेटरको चौकी छ नि, भेटरको चौकी त पहिला धारपानीमा थियो नि त,
हो नि। अनि पछि पो त्यहाँ सारेको
ए
पछि पो भेटरमा सरेको त हो नि। हाम्रो धारपानीको चौकी हो नि।
ओके, उहाँहरू यो बाटो हिँड्नुभएको रहेछ।
यही हो नि,
ए उहाँहरूले भन्दै हुन्छ पहिला।
यही हो नि।
हजुर,
भुइँकम्प जाँदाखेरि म यो बाटो हिँडेको नि एकचोटि, तर बिर्सिहालेँ।
यही हो, यही हो, यही हो।
यही हो।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ तपाईँहरू धरान?
म यहाँ तलतिरै छु अहिले।
ए यहीँ बस्नुहुन्छ है।
अब पहाड त जानै पर्छ नि, पुर्खौली घर
हजुर हजुर।
कहिले कहिले
जानै पर्छ।
साँच्ची यहाँको पहिलो झार त फाल्दैछ है।
तपाईँको त नि यो जुन चाहिँ त्यो पहाड छ नि, जुन माथि त्यो गुठीटारतिर पातलीतिर पहिलाको त्यो ब्रिटिसले लगाएको थियो नि, यस्तो तरिकाले थियो क्या, स्लोप ग्याबिङ क्या।
ए हो हो।
यो स्लोप ग्याबिङमा अतत भट्किँदैन नि, नखोनिकन क्या, मुनिदेखि नै तपाईँको ग्याबिङ लगाएर स्लोप स्लोप क्या, ट्याक्कको पानीले पनि चाहिँ
काटी पठाउँछ।
त्यो तरिका गयो भने यो बिरुवा पनि चक्क बच्यो, अनि तपाईँको त्यो ढुङ्गा मुढा पनि झर्दैन चक्क क्या, त्यस्तो छ यो।
यो बोट बिरुवा लगाएको चाहिँ तपाईँलाई कस्तो लागेको छ? यो कति महिनामा यत्रो भइसक्यो, 20-22 महिनामा?
त्यही त भन्दैछ त, तपाईँको 21-20 महिनामा यत्रो यत्रो बोट बिरुवा हुनु भनेको 2 वर्ष 3 वर्षमा त हरियाली बन्छ त, मैले भनिसकेँ।
हजुर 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 हजुर, एकदम राम्रो होइन?
त्यहाँ हेर्नु त पर बिरुवाहरू यही हो नि।
हामीले चाहिने नि त यही हो नि त, किनभने अब बिरुवा नै हट्यो भने गर्मी
हजुर
त्यो नाक
हुन्छ,
हजुर हजुर।
बस्नुको नि, त्यहाँ सुन त्यो नाक बस्नु भनेको
यसले भिरभारको रोकायो, पानी पर्छ, पानी अब जस्तै हावा पानीले राम्रो गर्छ, घाम पर्दाखेरि अब जस्तै घाम
पानी पर्छ। हजुर हजुर हजुर
ऊ त पानी कहिले सुक्छ,
लाग्दाखेरि पनि सजिलो
हजुर हजुर
नाक रहन्जेल।
होइन, अरू मान्छेले हेर्दाखेरि पनि एकदम खुसी, कति हरियाली भयो।
नाक छैन भने सुकिहाल्छ। त्यस्तो हो नि।
हजुर।
पानी पितिकै बग्दैछ नि त्यो।
तपाईँलाई जिउ त दिनु मन थियो, के चाहिँ भयो? आया दिल त दुख्यो नि मेरो।
तपाईँहरू सबैजना लेटाङबाट
हजुर
घुम्नलाई आउनुभयो कि?
हजुर, हामी चाहिँ घुम्न लागि
घुम्नुपर्छ बाँचिन्जेलसम्म त
ठिक छ, ठिक छ, धन्यवाद तपाईँहरू आउनुभयो यसरी।
कस्तो लाग्यो त तपाईँलाई यो ठाउँ लेटाङबाट आउनुभयो?
अरूको ठाउँ अब आफ्नो ठाउँमा मात्रै भइदियो।
फर्स्ट टाइम आउनुभयो? ए वृक्षारोपण आउनुभएको थिएन?
ऊ त छोरी उता दार्जिलिङ होस् घर चाहिँ होइन।
ए दार्जिलिङबाट? ल दार्जिलिङ, अनि दार्जिलिङबाट सिक्किमबाट त कतिजना वृक्षारोपणमा आएको थियो त्यहाँ त?
दार्जिलिङ छेउछेउ
तपाईँ छुट्नुहोस्,
नेक्स्ट टाइम।
यो मामाले हँसाइहाल्नुहोस् फेरि अब।
भनेछ नि त, दार्जिलिङ छेउछेउ तिनसुकिया, किन होला सोल्टिनु जिउ दुख्या, मेरो ज्यान त दुख्यो तर तिमी किन लुक्या।
आइलु कति मिठो मिठो गरी म बहिनी।
सिक्किमको चेलीहरू चाहिँ उता उभिरहेको थियो कि मेरो दाइ भन्नुहोस् त भनेको। सिक्किमको पहिले यस्तो त टक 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 ढिल ढक ढिल ढक ढिल ढक। ओके, अब सुन्नुहोस् है। सिक्किमको चेली, सिक्किमको चेली टिस्टा नदीमा खेली, सिक्किमको चेली टिस्टा नदीमा खेली, धरानमा उत्रिनु भो, धरानमा उत्रिनु भो, सुँगुर धराने बङ्गुर कालो सुँगुर र पारेर फोरेको बियर खाँदा यो दिल त टुक्रिने भयो, टुक्रिने भयो। पुरानो गाउँ, पुरानो गाउँ, पुरानो गाउँ धराने ठाउँ सम्झेर आउनुभयो, सम्झेर आउनुभयो।
यति मिठो मिठो बस्नुहुँदो रहेछ तिमी।
मेरो दिलमा के गर्नु माया, तिमीले माया लाउनु भयो, माया लाउनु भयो, माया।
हामीलाई फेरि त्यस्तो त भइ भन्न त हामीलाई त आउँदैन। त्यस्तो उता त्यसको उयो दिन त हामीलाई फेरि आउँदैन।
थियो कति राम्रो गुलाबको फुल, गुलाबको फुल। त्यति बेला तपाईँ हामी भेट भएन, त्यहीँ भएछ हाम्रो भुल, त्यही भएछ भुल। आज यो बुढेसकालमा सम्झिन्छु, 60 वर्ष नागेपछि र यति लामो लम्किन्छु, बिना बित्थामा चम्किन्छु, ढाडै खुस्किने।
अब एकपल्ट दाँत मात्रै थोरै गाइदिनुहोस् न।
कोटे कोटे बाबुडा होइन, दाँतमा त्यही थोते।
होइन अघि
यो किन हातले समातेको भन्दा छेउको कि?
सुन्नु न दाइ, त्यो अघि त्यो थियो नि, त्यो जारी फिल्मको डाइले गरेर कुम हलाउनु न नि जाने।
समयमा फुल फुल्थ्यो, समयमा फुल फुल्थ्यो, 16 वर्ष उमेरमा सम्झिन मन रुन्थ्यो। बुढेसकालमा के गर्नु हेर्नु, बुढेसकालमा के गर्नु, अर्काले त पछि दिँदैन थियो, आफै पछि दिन्थ्यो। हो तिमीलाई मैले फुल सोचेकै थिएँ, तर के गर्नु। हो तिमीलाई मैले फुल सोचेकै थिएँ, तर यो फुललाई कसैले मन पराउँदैन, कारण किनकि झरिसकेपछि। तपाईँ हाम्रो पनि जवानी आउँथ्यो, जवानी आउँथ्यो, हामी कसैले मन पराउँदैन कि जवानी गइसकेपछि गइसकेपछि।
अन्त फुल त दिनुभयो।
बहिनी, त्यो मेरो बयस भएको भए त नि तिमीलाई म यसरी उचालेर लान्थेँ।
फेरि एउटै डायलग भन्नु त।
तर बहिनी के गर्नु, पाखुरामा दम छैन, पाखुरामा दम छैन, तर यो बुढो भए पनि कम छैन है, कम छैन। ल भयो, ल भयो, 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 सेवा रहेछ, सेवा रहेछ।
ल उहाँहरूलाई हँसाइदिनु भयो दत्त मामाले, त्यसरी जानुभयो। हस्
पत्रकारजीलाई पनि पाएँ है।
हस्।